सबैलाई welcome छ मेरो न्यू भ्लगमा। यहाँ चाहिँ हामी पेन्सिल्भेनिया आएका छौँ हाम्रो सावित्र छोरीको बिहामा। अनि हामी सबै बिजी छौँ, म तपाईँहरूलाई भिजिट गराउने छु एकछिन।
जय मसीह सबैजनालाई। आज चाहिँ हाम्रो यो हाम्रो छोरी सावित्राको भोलि हुन गइरहेको पवित्र विवाहको लागि हामीले हाम्रो आउने जाने इष्टमित्रको लागि चाहिँ यो खानापिना तयार गर्दैछौँ। अनि यहाँनिर सबैजना छोरी, बुहारी, नातिनी सबैजना, काका काकी सबैजना लागि मिली गरेर खानापिनाहरू बनाइरहेको छौँ। एकदमै मिठो बनाएको छ है। अनि भरे खाएर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। जतिजना आउँदै हुनुहुन्छ, आउनेले चाहिँ खाएर पक्कै पनि प्रतिक्रिया राम्रै दिनुहुन्छ, किनभने हामीले यो एकदम राम्रोसँगले मेहनत गरेर पकाएको छ, राम्रो छ एकदम। यहाँनिर यता हेर्न सक्नुहुन्छ, यो चाहिँ करेला मेरिनेट गरेर बनाएको हो। अब यो चाहिँ अनि उतापट्टि फ्राई हुँदैछ। यतापट्टि यहाँनिर फ्राई हुँदैछ। फ्राई गर्ने चाहिँ मेरो बुहारी सुकमाया। अनि उता पर बहिनीहरू पनि काम गर्दै हुनुहुन्छ। यता हाम्रो सम्धिनी, यता भाइ है। अनि आजको हाम्रो यो यहाँ काम गर्ने डिपार्टमेन्टमा चाहिँ यति मात्रै हुनुहुन्छ। प्रायः धेरैजना चर्चमा उहाँनिर भोलिको विवाहको लागि सबै त्यो मिलाउनको लागि जानुभएको छ। अनि आज हामीले चाहिँ जति पनि गर्दैछौँ, खानापिना बेलुकाको डिनरको लागि चाहिँ तयार हुँदैछ। हुन्छ, सबैलाई जय मसीह, बाई बाई।
जय मसीह। भान्जी।
हेलो।
हेलो।
सबैजनालाई अनि नमस्कार। म चाहिँ अनि भान्जीको बिहेमा, भोलि बिहे हो, अनि आज चाहिँ एकदम मजासँगले है रोटी पोलिरहेकी छु। त्योभन्दा अगाडि मैले कुखुराको सब्जी पनि पकाएको थिएँ है। अनि गर्मी चाहिँ अति धेरै लागिरहेको छ र पनि अब दुःख सुख गर्नु पऱ्यो नि त, रमाइलो पनि अब अलिअलि मन दुखे पनि अब बाहिर त रमाइलो गर्नु पऱ्यो होइन। भान्जीलाई बिदा गर्नु त्यतिको सजिलो छैन। अनि हामी सबैजना लाग्मेली गरेर गरिरहेका छौँ। अनि हाम्रो कान्छी माइजूको युट्युब च्यानल होला सायद है। अनि सबैजनाले जतिजनाले हेर्नुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नभुलिदिनु होला। फेरि पनि जय मसीह अनि नमस्ते।
Thank you भान्जी। यहाँ चाहिँ करेला भाजी फ्राई हुँदैछ। एकछिन म यताबाट देखाउँछु। यता।
जय मसीह।
जय मसीह। यहाँ हाम्रो जेठान दिदीहरू हुनुहुन्छ। यता यता यता। लु भन्नु त सुकमाया दिदी। यो चाहिँ अघि दाजुले भन्नुभएको भाजी फ्राई हुँदैछ। फ्राई भइसकेपछि कस्तो हुन्छ? हँ? सुकमाया दिदी, फ्राई गरेको चाहिँ खोइ? छैन। यो चाहिँ अचारको लागि हो। भाजी फ्राई हुँदैछ।
भइसकेपछि भनेको यो यस्तो राम्रो देखिन्छ। त्यसै चाहिँ काँचैमा त ठाउँ ठाउँ परेको छ भने पाकिसकेपछि भनेको कस्तो हुन्छ भन्ने तपाईँहरू पनि चाख्न चाहनुहुन्छ भने चाहिँ
भिडियो फुल हेर्नु होला।
कन्ट्याक्ट गर्नु होला रसाइलीको बुहारीहरूलाई, छोरीहरूलाई, विशेष गरी रसाइलीको छोरालाई।
दाजु, करेलाको भाजीको अर्डर गर्नु पर्यो भने तपाईँलाई कन्ट्याक्ट गर्नु पर्यो होइन त?
रसाइली फ्यामिलीलाई सम्झिनुपर्छ, रसाइली फ्यामिलीलाई।
ए, जसलाई सम्झे पनि हुन्छ, म एकदम तयार छु दिनको लागि। म के अरे सिकाउनको लागि एकदम तयार छु। एकदम।
रेडी होइन?
के के, कुन कुन रेसिपी जान्छ सबै कुरा एकदम त्यो निर्धक्कसँगले सोद्धा हुन्छ, एकदम फ्रीसँगले म भनिदिइहाल्छु।
धन्यवाद। यता।
अनि यो हाम्रो मेरो कान्छी बुहारीको यो युट्युब च्यानललाई चाहिँ यदि कसैले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने आजै नै गरिदिनु होला। अनि लाइक, कमेन्ट, सब्सक्राइब अनि छेउमा रहेको बेललाई पनि टिङ टिङ पारेर बजाउन नभुल्नु होला। हुन्छ, धन्यवाद।
यो के पकाउनु भएको?
निम्टोला र टमाटर।
निम्टोला र टमाटरको अचार। निम्टोला चाहिँ यता रेडी भएछ, यहाँ फ्राई गरेर राखेको छ। अब कसरी लाउनुहुन्छ यो? कसरी लाउने, कतिखेर लाउनुपर्छ यो निम्टोला?
अब यो त टमाटर पाकेर झिक्ने बेला।
यो हाल्नु भयो?
हालेको।
यो सुँगुरको मासु होला अहिले।
माल दिदी, अचार बनिसक्यो?
ए, अचार बनाइसक्यो नि आई।
हाम्रो मालदिदीले यहाँ।
मैले चाहिँ अचार बनाएको यो अहिले खानाको लागि बनाएको। स्पेसल छ, स्पेसल।
टक्क होइन, पिरो अमिलो।
अमिलो।
चट्ट मिलेको। यता यी हाम्रो ठुली दिदी।
दिदीले केही पनि गरेको छुइनँ है।
ठुली दिदीलाई छुटकारा।
यहाँ हेर्नुहोस् है, हाम्रो बिहेको माहौल धमाधम हुँदैछ। बाटोमा जतिजना आउनुहुँदैछ, राम्ररी आउनुभएको होला, राम्ररी आउनुभएको होस्।
कता देखाएको?
यता भित्र अर्कै पार्टी छ।
यता पनि छु।
यता पनि छु।
त्यतिको राम्रै गरेछौ।
के खाएको?
जुत्ता किनेर कि?
अचार।
के को अचार बनाएको?
माइली काकीले?
माइली काकीले लेबल बनाउनु भएको छ अचार।
के के को अचार हो त, लु भन्दै।
काँक्रा, आलु, मटर, प्याज अनि अमिलो।
अनि नेपालमा
यता अब हाम्रो ज्वाइँ हुनुहुन्छ, यो के अरे म्यानेजमेन्ट गर्ने यो के अरे बिहेको ज्वाइँ। अनि चर्चमा कस्तो जाँदैछ, दुई शब्द बोलिदिनुहुन्थ्यो कि ज्वाइँ?
कस्तो गइरहेको?
लु, दुई शब्द बोलिदिनुहोस् मेरो युट्युब च्यानलमा। ज्वाइँ। यहाँ ठुलो मान्छेसँग फाइट हुँदैछ, उसले बोल्न दिएकै छैनन्। ए, बक्सर हुन्छ अरे भविष्यको। यता यता धमाधम हुँदैछ है, धमाधम, धमाधम, धमाधम। अब यहाँ हाम्रो माइली छोरीको पालो रहेछ रोटी पोल्ने। लु, दुई शब्द, यो रोटीमा के के मिसिएको छ?
यो रोटीमा खै चामल, मैदा, चिनी, सुजी। एकदम स्पेसल रोटी छ। साह्रै मिठो।
गुलियो होइन?
काकी, अलिकति तेल लगाइदिनु थोरै।